मैले हिन्दू धर्म अनुसारको सबै क्रिया आफ्नो गरिसकेँ। आमाको गरेपछि आफैले गरेँ।
आफ्नो क्रिया आफैले गर्नु?
अनि एक्का पनि लगाएँ, क्रिया गरेपछि लाउने एक्का पनि लगाएँ, सब थोक गरेँ। र अब अनि बाँकी र गुरुङहरूलाई बोलाएँ, ए तेरो वेद लेख्ने म, तेरो इतिहास लेख्ने म, अब म मऱ्यो भने गुरुङ पद्धतिले मेरो अर्घु गर्नु, मेरो क्रिया गर्नु, अर्घु भनेको गुरुङ पद्धतिले गर्नु भनेर उनलाई भनेको छु, गुरुङहरूलाई।
ए
अनि 1 लाख रुपियाँ दाम दिएँ। 1 लाखले तेरो अर्घु हुँदैन भने अर्को लाउ।
अनि मेवै ल्याइदिनु भयो त।
शुक्रबारको दिन फेरि नखाने चिज लिएर आयो।
के हुन्छ खानु?
तपाईँहरू खान्छ होइन त? ल ए छोरी लु यो काटेर ल्याएर सबै भाइहरूलाई खुवा त।
होइन खानु आमा।
लु बस न।
हजुर फर्किन्न?
यो मेरो बङ्गुरको गोठाला बनेर ल्याएको,
ए
त्यहाँ बस। बङ्गुरको गोठाला बनाएर ल्याएको मान्छे।
खोला खोला मास खोला।
ल ल त्यो धुइधाइ गरेर सबै काटेर ल्याएर भाइहरूलाई खुवा।
अनि आमा, भगवान्लाई चढाएको फलफुल तपाईँले किन नखानु भा? अनार र मेवा खान्न म कहिले भन्नुभयो नि,
किन नखाएको भने भगवान्लाई चढाएपछि मैले खानुहुन्छ त?
अनि मन्दिरबाट चोरेर खाने जमाना आइसक्यो अहिले।
त्यो भिन्दै कुरो हो। ऊ अघि पिटेको देखायो उहाँ बाबुले, अघि बोक्सी भनेर भने सबै कुरो छ।
हो हो।
अब यसलाई शुक्रबार बोलाएको, आज बिहिबार आयो।
भोलि नै जाने हो नि त।
ए भोलि नै जाने भयो। ल
ए कहाँ बस्नुहुन्छ आमा?
यो अब
ए
आमाको घर जान लागेको छ।
ए
सब राम्रो भयो। त्यहाँबाट उसको घर जानु, अम्बोटे जानु पनि सोझै बाटो।
यहाँ तपाईँ भाटा किन आउनु भयो? आमालाई भेट्न आउनु भयो?
भेट्न आमाकै घरमा बसेर बुढी भएको नि त।
ए के हो र?
पहिलादेखि
कति वर्ष भयो बस्नुभयो आमाकोमा?
ए प्रत्येक वर्षको सबै हिसाब किताब गरेर गहना बनाइदिन्थे, कहिले नौगेडी कहिले उ गरेर बनाइदिन्थे।
60 वर्ष बस्यो।
ए बहिनी ठाउँ छैन नि, कहाँ भयो? ए खर्च दिँदै हुनुहुन्छ आमा?
उसलाई नभई भएन अरे, यहाँ सरसापट गरेर राख्छु, खोजेर राख्छु अनि भनेर लु 2000 रुपियाँ,
अनि आमा नि मन्दिरमा चढाएको फलफुलहरू तपाईँ प्रयोग गर्दिनँ भन्नुहुन्छ, तर पैसा चाहिँ किन प्रयोग गर्नुहुन्छ त?
ल 1000 पनि,
3000
3000।
बाटो खर्च
अब आमाको घरमा जाँदैछिन, नयाँ आमाको घरमा।
फलफुल लानलाई, कोसेली लिएर जानलाई।
हजुरको नाममा पनि चढाइदिन्छु म उहाँ। हजुरको नाममा पनि चढाइदिन्छु उहाँ।
मेरो नाममा तिमीले चढाउनु जरुरत छैन, म मेरो नाममा आफै चढाउँछु, तिमी आफ्नो खर्च गर्नु। यो पहिले बङ्गुर गोठाला, त्यहाँपछिबाट त कहिले के दुख्यो भन्छ, अहिले ओम शान्तिमा हालेपछि अहिले सब ठिकठाक छ। यसको चाहिँ फोटो खिच न, यसको चाहिँ फोटो खिच, यो मान्छेको।
आमा तपाईँले पहिला सुँगुर पाल्नु भएको थियो हो?
घुम्नु
हो हो,
लु गाली गर, यो मिडियावाला सामने त मलाई गाली गर्छ यो। ल सबै फोटोमा आउँछ,
आमालाई गाली गर्नुहुन्छ तपाईँ?
के गाली गर्नु?
त्यही त।
म साँची ल्याइदिन्छु, तर मेरो बुहारी। यसले गाली गरेको सुनेको छ।
आमालाई तपाईँले गाली गर्नुहुन्छ अरे हो?
छैन गाली गरे।
त्यही भन्दै हुनुहुन्छ त आमाले।
ऊ जाँदैछ अब हेटौडामा पठाउँदैछ।
ए
यसरी महात्माको महात्मा बनाइदिएपछि बाबा छ भन्छ, बाबा छ भन्छ, बाबाले अब लैजाने होला उता।
सबै टिप्नुहोस् त।
ए
लु त्यहाँ राखिदे, आफू आफै टिपेर पहिले मेरो भाइले देऊ, उहाँ खुवाऊ, आफूभन्दा ठुलोलाई
ल।
ए, मैले
पहिले खुवाउनु पर्दैन।
ए
कहाँ सुँगुर पनि कालो, मान्छे पनि कालो, त्यहाँ बसेर कहाँ देख्नु मैले?
मन सेतो भएको।
उसले आँखै देख्दैन अनि
लु खाऊ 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 खाऊ, ए खाऊ।
अब छोरीलाई दिउँ कि क्या नखाइकन?
खानु न खानु त बरु खानु।
ए।
यो कान्छी, यो त खानुहुन्छ त?
खाँदिनँ हजुर।
खान्न? ल।
भर्खर भात खाएर आएको।
कि बिहा कास फ्यालेको छैन।
ल प्रभु।
पछाडि।
भगवान् जे खाए सो चढा।
अच्छा।
कुरा गर्दै थिएँ।
हजुर।
म त 80।
अब गुरुङहरूलाई बोलाएर भनेको छु, अब चाहिँ मेरो क्रिया गुरुङ ढङ्गले गर्नु।
हिन्दूबाट तपाईँले गरिसक्नुभयो?
हिन्दूबाट म आफैले गरेँ।
बाहुन बोलाएर कि आफै गर्नुभयो?
बाहुन बोलाएर।
ए।
बाहुन बोलाएर, पण्डित बोलाएर, पुराण लाएँ, सबै गरेर सकेपछि अनि।
ए, 84 गर्नुभएको हो? 84 गर्नुभएको?
84 भन्दैन त्यसलाई, वृखेश्वर भन्छ।
ए।
वृखेश्वर भन्छ। कुनै पनि पण्डितलाई वृखेश्वर भनेको के हो भनेर सोध्नु।
पछि आउँदा नि हजुरलाई भेट्नलाई।
ए, जहाँ तहीँ फ्याँक्ने त्यो मेरो पर्दामा हात पोछ्ने होइन।
अनि?
देख्नुभएछ।
ए बाबु, उठेर खाऊ न।
हजुर, मलाई भयो। यसो गरे अनि कसले खान्छ?
अहिले गुरुङहरूलाई अर्घ गर्नु भनेको छु।
फाले ठाउँै छैन।
गुरुङ पद्धतिबाट मेरो क्रिया गर्नु भनेको छु।
लोभले खाएको यो सबै खानु न।
जाऊ।
बोका बोक्रा।
ल, शुभ यात्रा। भगवान्सँग भनेको छु, तिमी सुखी रहनु।
हजुरलाई पछि भेट्न आउँछु म।
हुन्छ, काठमाडौँ आयो भने आउनु।
त्यो देखेपछि त खानु मन लागेन।
रामकुमारले लाने, रामकुमारले।
हँ?
रामकुमारले लाने।
को रामकुमार?
त्यो अध्यक्ष, वडा अध्यक्ष।
ए हो।
हो।
ल जाऊ जाऊ जाऊ, सुख पाउँछ।
कोठा खोज्दा खोज्दा कहीँ पाएन, कोठै पाएन।
जाऊ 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 जाऊ, हुइजाऊ।
कोठा पाए पनि फेरि महँगो न महँगो, तिर्नु, भाडा तिर्नु नसक्ने। अनि कहाँ बस्नु र त्यहाँ? त्यहाँ बसिसक्ने छैन, अनि त्यहाँबाट हिँड्न आँट्यो।
ए, हामी रश्मि, तिमी पनि खाऊ न, एउटा टिपेर खाऊ त।
सिद्धिसके।
हो, खाऊ खाऊ, हो।
दसैँमा आउने आउने?
आउने।
आउने?
दसैँमा आउने।
ढोका नलैजानु है बुढी आमा, अस्ति नै गाली खायो तपाईँले।
होइन दिदी, दिदी, हामी सँगै जान्छौँ, एकछिन बस्नु।
तल पुरा कुकुरले जान।
एकछिन बस्नु भन्नु न, सँगै जान्छौँ हामी। ए।
कुकुरले खाला।
अस्ति ढोका लगाइजानु आमा, मुखी ढोका लिएर भयो।
अहिले गुरुङहरूलाई अर्घ गर्नु भनेको छु। मेरो क्रिया गर्नु भनेको छु।
कसले, गुरुङले?
ए।
खोइ त के भएर त्यहाँ?
आफ्नो आमा, आफ्नो क्रिया आफै किन गर्नुभएको?
छैन यस्तो सम्झेको क्या।
हिन्दू धर्म अनुसारको कसैले गर्दैन बाबु।
अलिकति पानी
त्यस कारणले कसै कोही गर्ने मान्छे आफ्नो छोराछोरी छैन, मायाले गर्ने न हो।
पानी नराख्न सक्ने मान्छे।
अनि उहाँहरू हुनुहुन्छ?
को?
पानी नराख्न सक्ने मान्छे।
छोरीहरू हुनुहुन्छ?
तिनीहरूको भरोसा गरेन मैले। गर्नु त गर्छन्, ऊ गुरु भनेर गुरु पूर्णिमा माला ल्याएर लगाइदिन्छन्, सब गर्छन्।
ए।
क्रिया गरे चाहिँ अर्को वर्ष श्राद्ध गर्नुपर्ने।
अनि आमा, आफ्नो क्रिया आफैले गरेपछि श्राद्ध गर्नु पर्दैन?
सबै गरिसकेँ नि त मैले।
एकैचोटि? ए।
एका लगाएँ, पुराण सुरान सुरान सबै लगाएँ, गौ बैतरणी दान, सैतानी दान सबै गरिसकेँ।
त्यो आफ्नो क्रिया आफै चाहिँ अरू मान्छेले नि गर्छन् कि तपाईँ मात्रै हो पहिलो व्यक्ति आफ्नो क्रिया आफै गर्ने?
तपाईँको हिन्दू धर्ममा यो सबै छ बाबु।
ए, हामीले पढेको छैनौँ।
हिन्दू धर्मको पण्डितलाई सोध्यो भने सबै बताइदिन्छ।
अब सकौँ आमा?
सक्छौँ।
हजुरले अघि आशीर्वाद दिनुभयो।
ल, चिरञ्जीवी।
हस्।
सुखी रहनु, भगवान्ले सबैहरूलाई सदिच्छा पूर्ण गर्नु। मलाई अमरनाथ जानुपर्छ भनेर 3 सुते बत्ती काट्दै, 1.25 लाख बत्ती काटेको मान्छे म। यहाँ त्यो यही छ नि एउटा मन्दिर शिवको, त्यो चोर्नलाई फुटाएको छ।
अनि त्यहाँ फेरि सबैले पैसा उठाएर त्यो मूर्ति राखेपछि अब यसको प्रतिष्ठा कसले गर्ने? मैले गर्ने। अमरनाथमा बाल्ने बत्ती पनि बाल्छु, लाखबत्ती पनि भनेर मैले सबै व्रत बाहुनहरूलाई बोलाएर व्रत प्रतिष्ठा गराएँ। म त्यस्तो भगवान मान्ने। अहिले नेपाली जनजातिको वेद लेखेको छु, नेपाली जनजातिको इतिहास लेखेको छु, त्यो यो धर्मसँग सम्बन्धै छैन।
आमा, अहिले साउन महिना छ, साउन महिनामा चाहिँ महिला दिदीबहिनीहरू अर्थात् आमा, तपाईहरु जस्तो हजुरआमा, विशेष गरी महिला नारीहरू चाहिँ व्रत बस्नुहुन्छ क्या सबैजना। किन व्रत बस्नुहुन्छ, के फाइदा हो?
बाबु, सबभन्दा फाइदा त के भनेदेखि आत्मतृप्ति हुनु। अब यो पहिलेका त्यो ऋषि मुनिहरू जो तप गरेर बस्थे नि, यो कुन चाहिँलाई दङ चढ्यो, ल साउने सोमबारको व्रत बस्थे, साउने सोमबार भन्ने। अहिले म मेरा आमा वैष्णव, मेरा आमा वैष्णव भएको हुनाले यो बहिनीले आमालाई राख्नु भनेर दिएको जमिन, यो घर बनाएँ मैले। अनिखेरि बहिनी ऊ त्यो घरमा उसको ससुराले बनाएको एउटा थोत्रे खपडाले छाएको घर थियो। अनिखेरि माथि बैकलमा बस्थे, अरू भाडा लगाउँथ्यो। अनिखेरि त बहिनीलाई ल्याएर आमालाई राख्नु भनेर बनाएको त बहिनीलाई पो ल्याएर धमाधम बहिनीको सामान पो ओसारेको।
ए।
अनि आमालाई भने, के गर्नुभयो तपाईँले, तपाईँलाई राख्नु भनेर सायद हेर्दैछु भनेको, मलाई तला थपेर राख, त्यो छोरी त्यसरी बसेको म आमाले हेर्नु सकेन भनेर अनि यो तला थपेर आमालाई राखेँ।
ए।
भनेदेखि बाबु यो सबै कुरो व्रत तीर्थ यहाँ त्यहाँ यसो उसो यो सबै के भनेदेखि यो जन्माष्टमी बस्ने, साउने सग्राती यहाँ राति यो गर्ने, यो सबै हाम्रा बाजे बजे जसलाई जे जङ्ग उठ्यो नि त्यो एउटा लय बाँधिदिने।
अनि तपाईँ व्रत बस्नु भएको छ?
बाबा म त सानो 5 वर्षकी हुँदा व्रत बस्ने अघि। अनि त्यो व्रत बस्दाखेरि लटपट गरिदिएछ क्या, लसुन हालेको तरकारी चलाउने डाडुले मेरो तरकारी चलाइदिएछ, ए उफ्रेर मेरो व्रत भङ्ग गरिदियो भनेर म त्यति थिएँ।
ए।
अहिले पनि मैले बद्रीमा लाखबत्ती बालेको छु, बद्रीमा मैले मेवा चढाएको छु, म मेवा खाँदैन। केदारमा लाखबत्ती बालेँ, केदारमा अनार चढाएको छु, म अनार खाँदैन, कसैले कसैले ल्याएको पनि तिमीहरूले ल्याइदियो भने घडी त हेर्छु। म जनकपुरको राम मन्दिरमा बत्ती बालेको, उहाँ 9 सुते बत्ती लिएर गएँ वैष्णव देवीमा। अनि वैष्णव देवीको पुजारीले भन्यो, म आमा के बाबु भने, यो बत्ती आज तपाईँ बाल्नुहुन्छ, 9 सुते बत्ती बाबु, 1.25 लाख। अनिखेर त यो बत्ती आज नबाल्नु, हामीलाई दिनु, हामी एक एक गरेर दिनका दिन बालिदिन्छौँ नि भनेर त भनेर दिएर आएको म।
ए।
भने अमरनाथमा बाल्नलाई 3 सुते बत्ती तयार गरेको थिएँ। ज्वाइँ जरेल अनि के काश्मीरको ए अमरनाथको दर्शन गर्न आउँदैछु भने त गराउनु सक्दैन, अहिले सबै बन्द छ भन्यो। मेरो आमा वैष्णव अघि जन्माष्टमीको दिन स्वर्गवास हुनुभयो।
ए।
अनि आमाको बर्खन्त सर्खन्त गरेर अनि त्यो वैष्णव भाइलाई पनि लिएर पिण्ड लडाउँदै बद्री गएको त उहाँ त्यो रत्न स्वर्ण मन्दिर दर्शन गरेर बाहिर निस्केको त अमरनाथ अमर, ए के भन्छ यो अमरनाथ अमरनाथ बुझौँ ठुली आमा भन्छ, बुझ्न भनेको त अमरनाथ जाने पासपोर्ट पो रहेछ। ल मान्छेले अनि म भगवान्लाई मान्नु कि नमान्नु बाबु? बाबु यो अहिले
हजुर।
एउटा शक्तिहीन त नभनौँ, मध्यम मार्ग अपनाएर लाइटमा आएका राष्ट्रिय स्वतन्त्र पार्टी जेनजी आन्दोलन पार्टी 2/3 मत ल्याएर सबैलाई पछारिदिए।
हजुर। हजुर।
सबैलाई पछारेपछि चाहे सानो होस् चाहे ठुलो होस्, सबैलाई दर्द त छ।
हजुर।
आफूलाई पछारेपछि त। र त्यसैको पिरले अब प्रधानमन्त्री हुनु सबैलाई मन परेछ र मन्त्री हुन सबैलाई मन छ।
हजुर।
सबैलाई कोक्राका नानी जस्तो बनाइदिए। त्यस्ता 60 वर्ष 70 वर्षदेखिको काम गर्दै आएका दलहरू सबै कोक्राका नानी जस्ता नानी बनाइदिए।
भन्नाले आमाले भन्नुभएको भनाइ चाहिँ प्रधानमन्त्री हुनको लागि धर्म र जातिमा चाहिँ युद्ध भएको हो त?
कारण के भने अब त्यसरी चाहना राख्दा राख्दै पनि एउटा दलले त 2/3 मत पड्काए।
हजुर।
अरूले त सकेनन् नि।
सकेनन्।
कस्ता कस्ता दिग्गजहरू थिए, पुरा राष्ट्र खाएका, कोही 5 चोटि प्रधानमन्त्री भएका, कोही 4 चोटि प्रधानमन्त्री भएका, कोही 3 चोटि प्रधानमन्त्री भएका, कोही के भएका, कोही के भएका, हवाई चप्पल पेटा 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 पड्काएर हिँड्थे हाम्रा सामने। ती हवाई चप्पल पड्काउने लचकदार गाडीमा चढ्थे, चढे।
हजुर।
आफ्ना आफू त चढे चढे, कार्यकर्तालाई पनि लाखौँ करोडौँका बनाए। आफू पनि बस्ने घर महल, दलहरूको अफिस पनि महल, त्यस्ता शानले बसेका र 2/3 मत आओस् कि नआओस्, दुई चार यसो दुई तिनवटा मिलेर अलिकति मत बनायो, अनिखेरि एउटा प्रधानमन्त्री हुने। अनि 2-4 महिना त्यो प्रधानमन्त्री भयो, फेरि अर्को खटकुटुक गर्यो, मिलायो, फेरि अर्को प्रधानमन्त्री हुने। 3-3 महिना 4-4 महिना मन्त्रीमण्डल पल्टाइरहेका। नम्बर 1। नम्बर 2 चाहिँ यी देश बनाउँछु भन्ने, देशवासीलाई सुखी बनाउँछु भन्ने मान्छेहरू केही गर्दैन, खालि आफू मात्रै बन्छ, आफू मात्रै प्रधानमन्त्री बन्छ, आफ्ना कार्यकर्ता मात्रै। आज यो देशमा माननीय र मन्त्री गन्यो भने तपाईँहरूले गनी साध्यै छैन, त्यति भइसके।
हो, ठिक भन्नुभयो। हजुर।
र त्यस्तो भएको हुनाले कुरा गर्दा गर्दै बिर्सिन्छु।
यो तराईमा जुन सुनसरीदेखि लिएर चाहिँ एउटा धर्मको नाममा बोलबम जाने अवस्थामा चाहिँ आज भोलि त साउनको महिनामा चाहिँ बोलबमको यात्रा गरिन्छ नि, त्यो बोलबमको यात्रा गर्ने क्रममा चाहिँ डिजी बजार र चाहिँ भक्तजनहरू सडकमा हिँडिरहेको अवस्थामा चाहिँ त्यहाँका स्थानीय जनताहरूले चाहिँ केही व्यक्तिले चाहिँ अवरोध गरिसकेपछि एउटा हातपात भएपछि एउटा भनौँ न डिस्कस भयो भनौँ न, त्यो डिस्कसले सानो इस्युले आज हेर्नुहोस् त सुनसरीदेखि आगो लागेको महोत्तरी जिल्लासम्म आगजानी, तोडफोड, हिंसा, यहाँसम्म कि पुलिस प्रहरीले गोली चलाउँदाखेरि केही व्यक्तिहरू घाइते भएका छ भने केही दुई तिनजनाको चाहिँ मृत्यु भइसकेको अवस्था छ। भनेपछि यो धर्मको नाममा हेर्नुहोस्, तीर्थ यात्रा गर्ने क्रममा चाहिँ जहिले पनि या मुस्लिमको पर्वमा होस् या हिन्दूको पर्वमा होस्, मुस्लिम र हिन्दूको चाहिँ लडाइँ झैझगडा भएको अवस्थालाई चाहिँ यो कुनै पनि सरकारको पालामा या नयाँ सरकार या पुरानो सरकारले चाहिँ यसलाई चाहिँ रोक्नु सकेको अवस्था छैन। भनेपछि यो कसको गल्ती, कमी कमजोरी हो, यस बारेमा केही जानकारी गराइदिनुहोस् आमा।
यो कमी कमजोरी चाहिँ कसको भन्ने राजनीति गर्ने मान्छेहरूको हो, अरूको होइन। यो सबै छेस्का हालेको राजनीति गर्ने।
हजुर।
म त्यही कथा त बताइरहेको छु। र अहिले अहिले चाहिँ राजनीति गर्ने ठुल्ठुला दलहरू चाहिँ परेनन्। ती साना साना दल, तर उनीहरूले मन्त्री नभई भएको, प्रधानमन्त्री नभई भएको छैन, मन्त्री नभई भएको छैन।
हजुर।
सब साइन बोर्ड लिएर सदनदेखिको लिएर जहाँ तै साइन बोर्ड लिएर बस्ने। र जसरी 23 गते आन्दोलन गरे, 24 र 25 बजे पल्टाए भनेदेखि त्यही अनुसारले यो मात्रै होइन, कोही ठाउँको कमी छ र हाम्रो देशमा? एउटा भगवानको मूर्ति आउँदा फेरि अर्को भगवान ल्याएर त्यहाँ राखिदिने, त्यसमा पनि यो झगडा फसादै छ, सङ्घर्षै छ एक आपसमा। र अर्को कुरो हाम्रो उसको मेयर जनकपुर
हर्क साम्पाङ, धरानको मेयर हर्क साम्पाङज्यू।
धरानको माननीयजी जानुभएको अरे जनकपुरमा, मन्दिरभित्रै पस्नु दिएनन्।
हजुर।
बल्ल बल्ल मधेस प्रदेशले राष्ट्र प्रधानमन्त्री पाएछ, त्यही प्रधानमन्त्री पाएन भनेर साइन बोर्ड लिएर बस्या बस्याइ छ सांसदभित्र।
हजुर।
अनि अनेकका कुराहरू उठाएका उठाएकै छन् भने यस्तो प्रकारले यो सबै कुरो चाहिँ के भनेदेखि असन्तोष राजनीतिको आजको वातावरणले तृप्त नभएका मान्छेहरूले गरेर यो सबै उठिरहेछ।
हजुर। हजुर।
तर अहिले रहर मात्रै गरेछ उनीहरूले, यो त रहर मेटाएको छ। यो यदि ढङ्गले यो यस्तो काण्डहरू उठायो भने बाबु न तपाईँ बाँच्छ न हामी बाँच्छौँ, कोही बाँच्न सक्दैन।
जस्तै आमा, भदौ 23-24 गतेको आन्दोलनले चाहिँ व्यवस्था परिवर्तन गर्नका लागि चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्नुभयो हैन। तर आज भोलिको यो तराईमा जुन सुनसरीमा चाहिँ जुन यो आगजनी तोडफोड हिंसा अपराध गतिविधि भयो नि, यो के धर्म परिवर्तन गर्नका लागि हिंसा भएको हो त आमा?
होइन, ऊ नेतृत्व परिवर्तनको लागि हिंसा भएको हो। अब यसमा अहिले जस्तै हिन्दू राष्ट्र बनाउँछु भन्छ, यस्ता यस्ता शब्दहरू यस्ता यस्ता विषयहरू ल्यायो भने अनि आगो त डरालो त लाग्ने नै भए।
हजुर। हजुर। तर आमाले अघि भर्खर कुरा हर्क साम्पाङको लिनुभयो, यसमा चाहिँ यो सुनसरीमा चाहिँ दङ्गा गराउनुमा चाहिँ भनौँ न यो हिंसा गराउनुमा चाहिँ हर्क साम्पाङ र रुबिना खातुन भन्ने उहाँको संसद नेता हुनुहुन्छ हर्क साम्पाङको पार्टीको, उहाँले चाहिँ जुन जनकपुरको कुरा पनि उठाउनु भयो आमाले, जनकपुरमा हर्क साम्पाङको टिम चाहिँ मन्दिर दर्शन गर्नु जाने बेलामा चाहिँ त्यहाँनिर चाहिँ
एक ठाउँमा मूर्तिको कुरामा नि उहाँहरू सम्बन्ध।
हो त्यसमै आउँदैछु आमा, त्यो जाने क्रममा चाहिँ त्यहाँको स्थानीय जनताहरूले चाहिँ गाई काटेर खाने भनेर क्रिस्चियन पास्टर भनेर चाहिँ विरोध गरेर चाहिँ उहाँहरूको टिमलाई चाहिँ जानु दिएन हर्क साम्पाङको टिमलाई। त्यसपछि हर्क साम्पाङले एउटा मिडियामा बोल्नुभएको थियो, हामी पनि लडाइँ झगडा गर्नेमा चाहिँ हैन मूलवासीहरू चाहिँ पछाडि पर्दैन, चाहे भने हामी पनि उनीहरूले जस्तो व्यवहार गरेको छ त्यस्तै व्यवहार गर्छु, जस्तै 12 क्षेत्रको या मन्दिर दर्शन गर्ने, जस्तै बोलबम, जस्तै धरानका देवी देवता बुढा नीलकण्ठमा चाहिँ हिन्दूवादीहरू चाहिँ आयो भने हामी पनि रोकछोक गर्नु सक्छु, तर हामी त्यो चाहँदैन भनेर त्यसरी अभिव्यक्ति दियो। यतातिर फेरि रुबिना खातुनले के भन्यो भने मूलवासी र मुसलमानहरू एक ठाउँमा आयो भने यो हिन्दू धर्म मान्नेहरू जति हिन्दूको ठेक्का दिनेहरू नि पतन भएर जान्छ रे, हाम्रो अगाडि एक सेकेन्ड पनि टिक्नु सक्दैन भनेर चाहिँ चेतावनी दिँदा दिँदै सुनसरीमा चाहिँ त्यसरी दङ्गा फसाद सुरु भयो यही धर्मैकै नामबाट। अब भन्नुहोस्, यो लडाइँ लडाउनुमा चाहिँ केही भूमिकाहरू के हर्क साम्पाङको टिममा पनि छ कि छैन, बताइदिनुहोस् आमा।
अब सबै कथा त आफैले बताउनु हो, फेरि मैले के बताउनु?
हजुरलाई मैले क्लियर होस्, अब यस घटनाको बारेमा चाहिँ अलिकति विश्लेषण गरिदिनुहोस्।
पुरा माननीय जी प्रमुख हुन्
पुरा हर्क साम्पाङजी हुनुहुन्छ, त्यो अभिव्यक्ति दिनु हुँदैन थियो।
पुरा। के होइन, के भनेदेखि अब बल्ल बल्ल मधेसीहरूले प्रधानमन्त्री भेटाएको छ। अब त्यसको विरोध गर्दै हिँड्छन् भने अनि तिनलाई चाहिँ र आरती कसैले उतार्छ त? त्यो क्षेत्रमा उतार्दैन नि। बहादुरी पनि देखाएको हो। राजनीतिमा जुन प्रकारको चमत्कार देखाउनु पर्ने बहादुरी देखाउनु, त्यो पनि देखाएको हो भनेदेखि यो चाहिँ यस्तै यस्तै काण्डले गर्दाखेरि यो सारा घटना भएको छ।
अहिले जुन अभिव्यक्ति दिनुभएका रुबिना खातुनले चाहिँ मिडियामा आएर चाहिँ माफी मागिरहेछ, मैले चाहिँ देश र जनता नागरिकको लागि चाहिँ बुलन्द आवाज उठाइरहेको थिएँ, म पनि पीडित भए तापनि मैले देशमा चाहिँ दङ्गा फसाद गराउनुको लागि चाहिँ कहिले पनि बोलेका छैनन्, मेरो श्रीमान पनि यसमा चाहिँ आरोपी छैन, दोषी छैन, हामी निर्दोष छु भनेर चाहिँ रुबिना खातुन रुँदै कराउँदै फेसबुक लाइभमा आएर बोलिरहेछ। उहाँको श्रीमानले के भन्नुभएको थियो भने सबै यो जुन हिन्दूवादीहरूलाई चाहिँ जुन यो घटना घट्यो जनकपुरको, त्यो शब्दलाई के लिएर बोल्नुभएको थियो भने उहाँको रुबिना खातुनको श्रीमानले यो चिनी चियापत्तीहरू 48 घन्टामा या 24 घन्टामा यो सरकारले कारवाही गर्नु सकेन भने म पैसा जति पनि खर्च गराएर यो हिन्दूवादीहरूलाई चाहिँ कुट्नु लगाउँछु र यसलाई चाहिँ म तह लगाउँछु भनेर चाहिँ यसरी अनाप सनाप शब्दहरू चाहिँ रुबिना खातुनको श्रीमानले बोलिरहेको थियो। यो भन्नुहोस्, अब यस्तो एउटा धर्मको नाममा, जात जातिको नाममा यसरी हिन्दूवादीहरूलाई चाहिँ मिडियामा आएर गाली गलौज गर्नु यो ठिक हो कि होइन तपाईँको विचारमा?
अब ठिक भए त तपाईँ मलाई सोध्दै सोध्नुहुन्न थियो नि, ठिक नभएर नि तपाईँले सोधिरहनु भएको छ।
ल, रुबिना खातुनको श्रीमानले अभिव्यक्ति दिएको त्यसमा तपाईँको प्रश्न के छ
मलाई थाहा छैन, मलाई थाहा नभएको कुरोको म उत्तर दिँदैन।
भन्नाले?
रुबिना ठाकुरको ले त्यहाँ बोल्यो, त्यहाँ मलाई त हिन्दू मुसलमानको घटना घटेको भन्थ्यो, यो रुबिना ठाकुर त माननीय होइन।
होइन, उहाँ चाहिँ हर्क साम्पाङको पार्टीको चाहिँ नेता हुनुहुन्छ।
अच्छा।
अब भन्नुहोस्, जुन अहिले जुन यो तराईमा घटेको घटनालाई यो अहिलेको गृहमन्त्रीले
ल, अब नयाँ मान्छेलाई बोल्न दिनुहोस्।